Welcome छ साथीहरू मेरो डेली ब्लगमा। म चाहिँ रूपा थारू। अनि आजको मेरो सब्जी के रहेको छ भनेपछि देखिसक्नुभयो, आलु मटर। अब त जताततै आलु मटर आलु मटर पाइन्छ होइन। अनि आज चाहिँ बहिनीको घरमा मैले बनाइरहेको छु आलु मटरको सब्जी होइन। अब यहाँ फेरि टमाटर प्याज सबै हाल्ने चलन छ, मतलब सबैले खानुहुन्छ नि त घरमा। भिडियो बनाउने वातावरणै छैन कि साथीहरू, ढ्याङ ढ्याङ छेउमा घर बन्दैछ, फुटाल्ने बनाउने गरिरहन्, ढ्याङ ढ्याङ सुनिरह। मैले त्यही भएर हिजो पनि बनाइनँ भिडियो। हिजो यताउता माइकहरू डिजेहरू बजिरहेको थियो नि त। अनि आज बनाइरहेको, आज पनि ढ्याङ ढ्याङ हुँदैछ। अनि चाहिँ बहिनीले कपडा धोइरहेको थियो, अरू अरू काम गरिरहेको थियो। अनि मैले फेरि खाना बनाइदिउँ भनेर सबै थोक हालेर मरमसला हालेर अब आजभोलि प्रशस्तै पाइने आलु र मटर, हरियो मटरको सब्जी बनाउनु पर्यो नि। सो तपाईँहरूले के के पकाउनु भयो र कहाँ कहाँदेखि मेरो ब्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो बहिनीको घरमा छु म। अनि त खाना पाकेर रेडी भयो होइन, सब्जी पाकेर रेडी भयो। त्यसपछि फेरि भिन्डी पनि थियो, भिन्डी। अनि यो रहेको छ भिन्डी। सो कसलाई मनपर्छ भिन्डी? अब त भिन्डीको सिजन आउन लाग्यो। अनि रोटी पकाउनलाई पिठो पनि मुसेर राखेको, त्यसपछि साग पनि खानु पर्यो है। अब सबै थोक अलिअलि अलिअलि गरेर बनाएर खाइयो। सो मिठो हुन्छ नि त साग, मनपर्छ। अनि साग भएपछि टमाटरको चटनी छुटाउनु भएन, अलिकति चटनी बनाइयो पिसेर मजाले। त्यसपछि रोटी पकाउनतिर लागियो बहिनी र म बसेर है। रोटी पनि कति मजाले फुल्ने कि, अनि कति सेतो सेतो हुने रोटी पनि है, कस्तो दामी भने उज्यालो। त्यसपछि हामी खाना खानातिर लाग्यौँ, गम गम खाना खाइयो। सो तपाईँहरूले खानुभयो कि नाइ? मैले खाएँ। अनि खाना खाइसकेर म चाहिँ अर्को बहिनीसँग हामी चाहिँ कतातिर लाग्यौँ भनेपछि के भन्छ यो धनगढवा, यो स्कुलको धनगढवादेखि अलिकति अगाडि कुन स्कुल भन्छ, नाम पनि आएन मलाई है। हामी चाहिँ त्यतै त्यतै गयो। अनि बहिनीलाई मैले भिडियो गराउन भनेको थिएँ, ठाउँ ठाउँको भिडियो गराइराख। उसले फेरि भिडियो नगराएर फोटो मात्रै ठाउँ ठाउँमा खच्याक खच्याक फोटो निकाले है। त्यसपछि हामी चाहिँ सरर पुग्यो अब नवलपरासीको। अब यहाँ कहाँ के रहेछ, यहाँ चाहिँ अब बिल सिल के के बुझाउने त्यहाँ गइयो है। बिच बिच बाटोको बहिनीलाई खिच्न भनेको, त्यसले नखिचेर है, भिडियो भइरह भनेर त फोटो मात्रै खिचिक खिचिक निकाले। यस्तो पनि क्यामेराम्यान हुन्छन् है, सँगै झन् लिएर गइछु ठाउँ ठाउँमा, तैँले भ्लग बनाइदे, म चाहिँ चलाइराखु भनेको त हो। अनि त्यहाँ गएर ऊ चाहिँ बिल बुझाउन गई, के के बुझाउन थियो नि त होइन। अनि म पनि सँगसँगै गएको, म फेरि बसिरहेको थिएँ मजाले एकछिन। त्यसपछि ऊ पनि आयो, अझै पालो आएको थिएन। त्यसपछि त हौ म त के भयो के भयो भनेर हौ यस्तै हुन्छ कि साथीहरू, तपाईँहरू भुलक्कर हुनुहुन्छ कि नै? म त यति यति भुलक्कर छु नि, स्कुटी त्यहाँ राखेर आफू गएँ माथि, दिमाग छैन मेरो। किन भनेपछि हेर्नु न, म जहिले चाबी त्यही छोडिदिन्छु कि बिर्सिन्छु भने कस्तो। अस्ति नै 4 नम्बर प्रदेश नि जाँदा पनि त्यस्तै चाबी छोड्दै थिएँ। अनि जाने बेला हामीले चाहिँ के देख्यौँ बाटोमा।